प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावित जिल्ला बझाङ जाँदै बझाङमै गएर प्रत्यक्ष अवलोकन गरी थप राहत, पुनर्स्थापना र पुनर्निर्माणको काम गर्ने प्रचण्डको भनाई। भूकम्पपछि बझाङमा पठनपाठन प्रभावित, जिल्ला विपद व्यवस्थापन समिति बझाङद्वारा 3 दिन विद्यालय बन्द गर्ने निर्णय। धार्मिक तथा साम्प्रदायिक गतिविधिले सुरक्षा चुनौती बढ्दो, सेनालाई स्ट्यान्ड बाई रहन सुरक्षा परिषदको निर्देशन, जनतामा सुशासनको प्रत्याभूति गराउन गृहमन्त्रीको दावी। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आगामी शनिबार विश्वासको मत लिने, विश्वासको मत पाउनका लागि बहुमत जुटाउन भने कठिन। बाँकेको नेपालगञ्जमा लगाइएको कर्फ्यू आज बिहानदेखि आंशिक रूपमा हट्यो। बिहान 8 बजेदेखि राति 8 बजेसम्म उपमहानगरपालिका क्षेत्रभित्र कुनै प्रकारको भेला, जुलुस, सभा, बैठक, प्रदर्शन गर्न भने नपाइने। योगराज ढकाल रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध भारतीय मानदरले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमाथिको सुनवाई सकियो। सुनवाई सकिए पनि फैसला आउन भने बाँकी। रिगललाई आम माफी दिएको बारे गगन थापाले मागे सरकारसँग जवाफ। कानूनका छिद्र प्रयोग गर्दै आम माफी दिने प्रवृत्ति रोक्नुपर्नेमा थापाको जोड। मिथिला अञ्चलको लोकपर्व जितिया पर्व आजबाट सुरु। आश्विन कृष्ण सप्तमी तिथिबाट आरम्भ हुने पर्व 3 दिनसम्म मनाउने परम्परा। देशभरका मालपोत कार्यालयमा अधिकृत स्तरका कर्मचारीहरूको चरम अभाव, 300 भन्दा बढी कर्मचारीको दरबन्दी रिक्त। चट्याङ र यसको पूर्व सूचना प्रणाली तथा रोकथामको विषयमा नेपालमा जारी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत 20वटा शोधपत्रमाथि छलफल। सम्मेलनमा कुल 44वटा शोधपत्र प्रस्तुत हुँदै। सामाजिक सुरक्षा कोषमा सूचीकृत श्रमिकले जुनसुकै आकार वा प्रकारको टिभी ल्याउँदा पनि भन्सार नलाग्ने, वैदेशिक रोजगारीबाट फर्किने श्रमिकलाई विदेशबाट ल्याउन पाउने मोबाइलमा पनि अरू यात्रुको तुलनामा छुट। यातायात व्यवसायीहरूद्वारा चाडपर्वको मुखमा आएर सरकारसँग अग्रिम टिकट बुकिङ खुला गर्न अर्को, भाडा वृद्धि र सडक मर्मत गर्नुपर्ने लगायतका माग राखेर अग्रिम टिकट बुकिङ खुलाउन व्यवसायीहरूको आनाकानी। 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्कियो। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यान्ड बाजासहित स्वागत। एसियाली खेलकुदमा सोचे जस्तो नतिजा आउन नसकेको राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलको भनाई, आउने दिनमा बलिया देशहरूसँग खेल्न पाए र झनै अभ्यास गर्न पाए खेल सहज हुने विश्वास। एक दिवसीय विश्वकप क्रिकेट आजदेखि भारतमा सुरु। नरेन्द्र मोदी स्टेडियममा प्रतियोगिताको भव्य उद्घाटन। उद्घाटन खेलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा जारी। सन् 2030 को विश्वकप 3 महादेशका 6 देशमा आयोजना हुने। स्पेन, पोर्चुगल र मोरक्कोलाई सह आयोजक घोषणा गरिँदा सुरुवाती खेल दक्षिण अमेरिकी राष्ट्रहरू उरुग्वे, अर्जेन्टिना र पाराग्वेमा खेलाइने। चीनको हाङजाओमा जारी एसियामा भारोत्तोलन खेलाडी विशाल सिंह बिष्टले बनाए दुर्लभ कीर्तिमान। कुनै पनि नेपाली खेलाडीले कुलमा पहिलो पटक 301 केजी वजन उठाउने कीर्तिमान बनाउन सफल। भारतका स्टार क्रिकेटर शिखर धवन र उनकी श्रीमती आयशाको सम्बन्ध विच्छेदलाई अदालतले दियो स्वीकृति। धवनलाई भारत र अस्ट्रेलियामा छोरालाई भेट्न पनि अनुमति प्रदान। च्याम्पियन्स लिग फुटबलमा न्यूकासलको पीएसजीमाथि शानदार जित। न्यूकासलद्वारा पीएसजी 4-1 गोल अन्तरले पराजित। च्याम्पियन्स लिग फुटबलमा म्यान्चेस्टर सिटीको शानदार जित। खेलमा सिटीद्वारा आरबी लाइपिजिग 3-1 गोल अन्तरले पराजित।